अब म संशोधनकर्ता माननीय श्री भवानी प्रसाद खापुङलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। मान्यज्यूको समय 4 मिनेट। यसपछि माननीय श्री सोमप्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन विधेयकमाथि अहिले छलफल चलिरहेको छ र सर्वप्रथम त म यो विधेयक, यो संशोधन अघि पूर्ववक्ता मान्यज्यूहरूले पनि धेरै उठाइसक्नु भएको छ, किन आवश्यक पर्यो? मलाई लाग्छ यो संशोधन गर्नुपर्ने आवश्यकता यो हाउसमा पुष्टि हुन सकेको छैन। त्यसो भएको हुनाले म सरकारलाई यो संशोधन फिर्ता लिन हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मैले यो संशोधन चित्त नबुझेर केही त्यो संशोधन प्रस्तावमाथि संशोधन राखेको छु। खास गरी भाषाको सन्दर्भमा अघि पनि यहाँ कुरा उठेको छ। नेपालको संविधानले धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनेको छ र धारा 7 मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने कुरा संविधानमा स्पष्ट छ। अनि अहिले यो यसलाई तल प्रदेश सभा अथवा जनताको कुनै अनुमोदन बिना भाषा आयोगले सिफारिस गर्ने अनि सरकारले निर्णय गरेर त्यसलाई चाहिँ सरकारी कामकाजको भाषा बनाउने खालको जुन एउटा अलोकतान्त्रिक यो संशोधन आएको छ, यो लोकतन्त्रको पनि विपक्षमा छ र यो राष्ट्रको पनि विपक्षमा छ भन्ने कुरा म आफूलाई लागेको छ। किन भन्दाखेरि म एउटा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। जनगणना 2068 अनुसार नेपालमा 123वटा भाषा नेपाली जनताले बोल्ने गर्दछन्। त्यस्तै अहिले तराईको समस्यालाई लिएर यो संविधानको संशोधन आएको छ। म तराईमा 11.7% जनताले मैथिली भाषा बोल्छन्, 6% जनताले थारू भाषा बोल्छन्, 6% जनताले भोजपुरी भाषा बोल्छन्, 1.9%ले अवधी भाषा बोल्छन् र 0.29%ले हिन्दी भाषा बोल्छन् भन्ने त्यो जनगणनाले तथ्याङ्क दिएको छ। अब अहिले यी बहुसङ्ख्यक जनताले बोल्ने भाषा त प्रदेश सभाले सरकारी कामकाजको भाषा बनाउने नै भयो, तर यो झ्यालबाट छिराउन खोजिएको कुन चाहिँ भाषालाई हो? कतै यही संसदभित्र केही सांसदहरूले बोल्ने त्यो हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउन खोजिएको त होइन भन्ने एउटा प्रश्न नेपाली जनतामा उब्जिएको छ। र यदि त्यस्तो हो भने यो नेपालको मातृभाषा पनि होइन। 0.29%ले बोल्ने हिन्दी भाषा भारतको राष्ट्रभाषा हो र नेपालमा अङ्गीकृत नागरिकता लिएका नागरिकहरूले जनगणनामा चढाएको हुनाले त्यो भाषा नेपालको चाहिँ मातृभाषाको सूचीमा छ र यो ज्यादै थोरैले बोल्ने भाषा हो। अर्को कुरा नागरिकताको सवाल। नेपालमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले तत्काल नागरिकता पाउने व्यवस्था यो संशोधनमा छ। संसारमा कुन ठाउँमा त्यस्तो छ? हाम्रा छिमेकी दुईटा मुलुक चीन र भारतलाई हेरौँ। भारतमा जाँदा नेपाली चेली विवाह गरेर गइन् भने उनले त्यो भारतीय नागरिकता पाउनलाई कति समय लाग्छ? अनि चीनको कुनै नागरिकसँग नेपाली चेलीले विवाह गरेर गइन् भने त्यहाँको नागरिकता पाउन कति समय लाग्छ? अहिलेको यो संशोधनले त कुनै विदेशी महिला